हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरुमाझ मौरीको परिचय र महत्त्व सम्बन्धी र यसको लागि उपयुक्त हावापानी सम्बन्धी एउटा सामान्य जानकारीमूलक भिडियो लिएर आएको छु। नेपालको तराईदेखि उच्च पहाडी क्षेत्रसम्म स्थानीय जातका मौरीका लागि आवश्यक पर्ने उपयुक्त हावापानी र चरन स्रोत बाह्रै महिना पाइने हुनाले मौरी पालनको लागि प्रचुर सम्भावना छ। मौरीका विभिन्न प्रजातिमध्ये पहाडी भूबनौटमा एपिस सेरेना जातको स्थानीय लोकल मौरी पालन उपयुक्त मानिन्छ। मौरी पालन कृषि र वनमा आधारित व्यवसाय हो। यसको लागि आवश्यक पर्ने चरन, फूलको रस, पराग ग्रामीण क्षेत्रमा उपलब्ध हुने हुँदा मौरी पालन विशेष गरी न्यून आय भएका ग्रामीण भेगका कृषकहरूको आय आर्जन तथा जीविकोपार्जनको उपयुक्त र दिगो आधार हुन्छ। मौरीले गर्ने परागसेचन सेवाबाट वनस्पतिजन्य उत्पादनको वृद्धि, जैविक विविधताको संरक्षण, वातावरणमा सकारात्मक प्रभाव हुने हुँदा मौरी संरक्षण र विस्तार गर्न आवश्यक देखिन्छ। मेलिफेरा युरोपियन मौरीबाट उत्पादित महको तुलनामा सेरेना मौरीको मह गुणस्तरीय र औषधिजन्य रूपमा प्रयोग हुने भएको हुँदा यसको महत्त्व बढ्दै गएको छ। मौरी विभिन्न जातका आधारमा तराईदेखि उच्च पहाडसम्मको हावापानीमा हुने गर्दछन्। विशेष गरी तराई क्षेत्रमा व्यावसायिक मह उत्पादनका लागि युरोपियन जातका मौरी पालन गर्ने गरिन्छ। मध्य र उच्च पहाडको हावापानीमा स्थानीय जातको मौरी नै पालन गर्ने गरिन्छ। पहाडी क्षेत्रमा खेती गरिने तेलहन बाली, खाद्यान्न बाली र जङ्गलमा पाइने चिउरीको साथै अन्य विभिन्न वनस्पतिहरूको फूलहरू नै स्थानीय जातका मौरीको महको मुख्य स्रोत हो। एक घारमा विभिन्न वर्गका मौरीहरू आफ्नो आवश्यकता पूरा गर्न र सन्तान वृद्धि गर्न एक अर्कासँग समूहमा मिलेर बस्छन्। एउटा मौरीको गोलामा तीन वर्गका मौरीहरू हुन्छन्। रानो मौरी, प्रत्येक मौरी गोलामा एउटा रानो मौरी हुन्छ। मौरी गोलाका सम्पूर्ण वर्गका मौरी जन्मने, फूल पार्ने काम रानो मौरीको हो। भाले लागेको निश्चित फूलबाट रानो मौरी जन्मन्छन्। फूल पारेको 15-16 दिनमा जन्मेको मौरी रानो मौरी हो। कर्मी र भाले मौरीभन्दा अलि ठूलो, सलक्क परेको पेट, पखेटाभन्दा अलि बढी लाम्चो देखिने र शरीरको रङ्ग कालो र चिल्लो हुन्छ। टाउको अरूको भन्दा सानो र डोलो हुन्छ। पेटको अन्तभागमा सानो खिल हुन्छ जुन अन्य रानो मौरीसँग लड्नका लागि मात्र प्रयोग हुन्छ। त्यस्तै गरी भाले मौरी, यो मौरी कर्मी मौरी भन्दा अलि ठूलो, कालो र झुसिलो हुन्छ। यिनीहरूको सङ्ख्या चरन प्रशस्त भएको बखत र हुल छुट्ने बेलामा बढी हुन्छ। भाले मौरीको मुख्य काम कुमारी रानो मौरीसँग सहवास गरी गर्भधारण गराउनु हो। तराई र मध्य पहाडमा चैत्र वैशाख असोज कार्तिकमा भाले मौरीको सङ्ख्या वृद्धि हुन्छ र उच्च पहाडमा श्रावण भदौ महिनामा धेरै हुन्छ। त्यसैगरी अर्को मौरी हुन्छ कर्मी मौरी। रानो र भाले मौरी भन्दा कर्मी मौरी साना आकारका र पेटमा कैलो र पहेँलो रङका पाटाहरू एकपछि अर्को गरी रहेका हुन्छन्। सेरेना जातको स्थानीय मौरीको गोलामा 25 देखि 30 हजारको सङ्ख्यामा कर्मी मौरीहरू हुन्छन्। कर्मी मौरीको मुख्य काम गोलामा मह र कुट सङ्कलन गर्ने, छाउरा हुर्काउने, चाका निर्माण गर्ने, रानो र भाले मौरीलाई खुवाउने, घार सफा गर्ने, गोलाको सुरक्षा गर्ने आदि कामहरू गर्ने गर्दछन्। स्थानीय मौरी एपिस सेरेना जातीय विशेषता भनेको चाहिँ सेरेना जातको स्थानीय मौरी घरपालुवाको रूपमा परम्परादेखि नै पालिँदै आएको छ। यो तराईदेखि उच्च पहाडसम्मको क्षेत्रमा समुद्र सतहदेखि 3400 मिटरसम्म पालेको पाइन्छ। प्राकृतिक रूपमा रुखका टोड्का, भिर, पहराको अँध्यारो ओढार र घरका खोपामा चाका बनाएर बस्दछ। यो शान्त स्वभावको हुने भएकोले यसलाई सजिलैसँग व्यवस्थापन गरी व्यावसायिक रूपमा पाल्न सकिन्छ। यसलाई मुढा, खोपा र आधुनिक घारमा पाल्न सकिन्छ। चाका बनाउँदा आफ्नो सङ्ख्या अनुसार एकभन्दा बढी समानान्तर चाका बनाउँछ। यसलाई राम्रो व्यवस्थापन साथ पाल्न व्यावसायिक रूपमा पालन गरेमा वार्षिक प्रति गोला सरदर 15-20 ग्राम, 15 देखि 20 किलोग्राम मह उत्पादन लिन सकिन्छ। एकसाथ एक स्वस्थ गोलाको मौरीको सङ्ख्या 25 देखि 30 हजारसम्म हुन्छ। यो मौरीले रस, कुट र पानी ओसार्न आफ्नो गोलादेखि करिब 1000 मिटरसम्म टाढा जान्छन्। यिनीहरू फलफुल, तेलहन र अन्य बाली एवं बोटबिरुवाका लागि राम्रो परागसेचनको रूपमा परिचित छन्।
साधारणतया सेरेना जातका मौरीमा बढी हुलनिर्यास, गृहत्याग, लुट लडाईँ जस्ता जातीय अवगुणहरू पाइन्छ। यी कुरामा बढी ध्यान दिई छनौट प्रक्रियाबाट उत्कृष्ट गोला माथिका अवगुणहरू नभएको छानी पाल्ने गरेमा बढी फाइदा लिन सकिन्छ।